नमस्कार। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन 27 र 28 भनिए पनि आज 29 गतेका लागि पनि बोलाइएको छ। अझै नेपाली कांग्रेसको महाधिवेशन विशेष महाधिवेशनको टुङ्गो लागिसकेको अवस्था छैन। न विशेष महाधिवेशनले शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय समिति भङ्ग गरेर नयाँ केन्द्रीय कार्य समिति बनाएको छ, न टुङ्गो लागेको छ। तर उद्घाटनको दिनको त्यो भव्य उपस्थिति र दुई महामन्त्रीको आकर्षण हेर्दा शेरबहादुर देउवा पक्ष अथवा देउवा ग्याङ पत्तासाफ हुने अवस्था देखिएको छ। यद्यपि यो बीचमा पार्टी फुटबाट जोगाउनका लागि दुईतिरबाट वार्ता समिति बनाएर घनीभूत वार्ता गरिएको कुरा पनि बाहिर आएको छ। तर कहाँनिर कसरी मिल्ला, शेरबहादुर देउवाले छोड्लान् अथवा गगन विश्व नियमित महाधिवेशन जसरी पार्टी केन्द्रले वैशाखको अन्तिममा कार्यतालिका सार्वजनिक गरेको छ त्यसमा जानलाई मान्लान्? शेखर कोइराला पक्षले बिचको बाटो अवलम्बन गरेको कुरा सार्वजनिक भएको छ कि अब पार्टीको टिकट बाँड्दा शेरबहादुर देउवाको हस्ताक्षर राख्ने, तर शेरबहादुर देउवाले सम्पूर्ण जिम्मा चाहिँ पूर्णबहादुर खड्काको काँधमा छोडेर निस्कने भन्ने कुरा लगायत दुई तिनवटा कुरा बिचको निकालेको र त्यसमाथि वार्ता भइरहेको कुरा सार्वजनिक भएको छ। यो कुरा गगन विश्वले मान्लान् नमान्लान्, त्यो भिडले मान्ला नमान्ला, 62.4% महाधिवेशन प्रतिनिधिले साथ दिइसकेपछि अब गगन विश्व पछाडि फर्किन सक्ने अवस्थामा पनि छैनन्। शेरबहादुर देउवा त्यो भृकुटी मण्डपको स्थलमा जालान् या नजालान्, उनकै कोटरीभित्र उनी घेराबन्दीमा परेको जस्तो देखिन्छ। झन्डै 20 वर्ष अगाडि गिरिजाप्रसाद कोइरालामाथि शेरबहादुर देउवाले जे गरेका थिए आज गगन विश्वले त्यही पुनरावृत्ति गरेका छन्। फरक यति हो, यिनीहरूले विधानमा टेकेर गरेको भनेका छन्, उनले चाहिँ पार्टीले कारवाही गरिसकेपछि भेला बोलाएर पार्टी फुटाएका थिए। कांग्रेस फुट्ला या जुट्ला र त्यो कुन त्यस्तो रसायन होला कि फुट्न लागेको डिलमा पुगेको कांग्रेसलाई जोड्ला। शेखर कोइराला जसले 15औं महाधिवेशनमा आफूलाई सभापतिको जबरजस्त दावेदारका रूपमा अगाडि सारेका थिए, उनको राजनीतिक हैसियत केवल चिकित्सक डाक्टरमा मात्रै सीमित भयो र उनी राम्रो नेता बन्न सकेनन्। राम्रो डाक्टर त हुन् तर राम्रो नेता बन्न सकेनन् र समयको पच्चा बुझ्न सकेनन् भन्ने आरोप खेपिराखेका छन्। सत्य के हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित रहेर हामी कांग्रेसको दोस्रो विशेष महाधिवेशन र त्यो भित्रका गतिविधि पर्गेल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धन्यवाद। चुरो कुरोका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब डाक्टर साहब, कांग्रेसको विशेष महाधिवेशन 27 गते उद्घाटन भएर आज 29 गतेसम्म पनि लम्बिराखेको छ। यद्यपि त्यो सकिएको अवस्था छैन, 28 गतेसम्म भनियो, अब आन्तरिक कुरा मिलाउँदै होलान्। समग्रमा उद्घाटनदेखि हिजो बन्द सत्रसम्म जसरी दुई महामन्त्रीहरूले जे जे त्यहाँ प्रतिवेदन अथवा पेश गरे, जे जे उनीहरूले त्यहाँ कुराहरू राखे, त्यो बडो कर्णप्रिय छन् सुन्दाखेरि। उद्घाटनदेखि हिजो र अहिलेसम्मको अवस्थामा आउँदा यहाँले कसरी कांग्रेसको विशेष महाधिवेशन निहाल्नु भएको छ भने यहाँबाट सुरुवात गरौँ।
सर्वप्रथम त कांग्रेसको विशेष महाधिवेशन भनेर भन्नुभन्दा पनि यसलाई दुई महामन्त्रीले एउटा प्रक्रियागत ढङ्गबाट गरिएको यो विशेष महाधिवेशन भनेर भन्दाखेरि उपयुक्त हुन्छ। यदि कांग्रेस
किन दुई महामन्त्री कांग्रेसको संस्था होइनन् र बढी होइनन् र निर्वाचित?
एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न, एकछिन कांग्रेसकै विशेष महाधिवेशन हुन्थ्यो भने त्यहाँ पार्टी सभापति आउँथे होला नि, त्यसपछि गएर बाँकी अरू नेताहरू पनि सबै आउँथे होला नि। त्यो कांग्रेसको विशेष महाधिवेशन त भएन नि। पहिलो कुरा यहाँबाट बुझ्नु पर्यो। त्यसले गर्दाखेरि यो त वैधानिक छैन भन्ने कुरा त करिब करिब त्यहीँबाट स्पष्ट भयो कि पार्टी सभापतिले आएर उद्घाटन गरेको भए विशेष महाधिवेशनको एउटा मायने राख्थ्यो। तर अब त्यहाँनिर चाहिँ जसरी चाहिँ यो विशेष महाधिवेशन चलिरहेको छ, यसले चाहिँ दुई महामन्त्रीलाई पनि कन्फिडेन्समा चाहिँ कन्फिडेन्स छैन कि चाहिँ यो विशेष महाधिवेशन वैधानिक नै हो भन्ने कुरा पहिलो। अब मैले यो चाहिँ एउटा के भने विधि विज्ञान सुन्नुहोस् न, विधि विधानका कुराबाट मैले यो कुरा भने होइन।
होइन डाक्टर साहब, अवैधानिक चाहिँ कसरी होला त? ल भन्नु
अब बाँकी र राजनीति भनेको शक्ति हो, शक्ति गगन र विश्वले देखाए। त्यसले गर्दाखेरि गगन विश्वलाई पनि यो विश्वास भएन कि आफूले गरेको जुन कार्यक्रम महाधिवेशन छ त्यो महाधिवेशन वैधानिक नै छ भन्ने कुराहरूमा पहिलो कुरा होइन भने यति अगाडि आइसकेपछि अहिले के को नाममा चाहिँ वार्ता गरिरहेको, वार्ता गर्नु जरुरी छ? जरुरी छैन नि त। विशेष महाधिवेशन हो, विशेष महाधिवेशनले चाहिँ निर्णय गर्छ, अगाडि बढ्छ, त्यसलाई सबैले मान्नुपर्ने हो नि त। तर उहाँहरूलाई पनि विश्वास छैन कि यो वैधानिक छ भन्ने कुरा, यो पहिलो कुरा। दोस्रो चाहिँ यो राजनीतिक लडाइँ हो। राजनीतिक लडाइँमा चाहिँ राम्रोसँग महामन्त्री द्वयले जिते।
आम नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ता, महाधिवेशन प्रतिनिधि, उनीहरूको चाहिँ विश्वास भनेको चाहिँ दुई महामन्त्रीप्रति रहेछ। पार्टीको चाहिँ जुन नेतृत्व पङ्क्ति हो त्यसप्रति विश्वास छैन भन्ने कुरा यसबाट स्पष्ट भयो। राजनीतिक लडाइँमा राजनैतिक जित भयो। अब बाँकी रह्यो सिस्टममा त जानुपर्छ नि त। भोलि सिस्टममा जाँदै गर्दाखेरिमा अब यहाँले पनि उठाउनु भयो कि चाहिँ टिकटको हस्ताक्षर गर्ने कुराहरूदेखि लिएर विशेष महाधिवेशनले नेतृत्व चयन गर्छ, नेतृत्व चयन गरेको नेतृत्वले नै टिकट वितरण गर्छ त सकियो त। त्यसमा धेरै चाहिँ माथापच्ची किन गर्नु पर्यो, जरुरी छैन नि त। त्यसले गर्दाखेरि यो सबै के हो भने एकदम
होइन, म अलिकति ब्याक हुन चाहेँ डाक्टर साहब, मलाई चित्त अलिकति अझै
ल म बुझाउँछु भन्नुहोस् न।
नबुझेको र आम दर्शकलाई पनि त्यसमा अझै क्लियर पारिदिएपछि आभारी हुनुहुन्थ्यो होला सायद उहाँहरू। जस्तो यहाँले विधिको र विधानको कुरा उठाउनु पनि डाक्टर साहब, हुन त काङ्ग्रेसको विधि र विधानको बारेमा हामी त्यति जानकार हुने कुरो भएन, तर पढे अनुसार, देखे अनुसार, थाहा पाए अनुसार, बुझे अनुसार नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपदफा 2 लै सबैले इङ्गित गर्ने कुरा त्यही छ।
हो
त्यसमा प्रष्ट भनेको छ, विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाएर माग गरेमा विशेष महाधिवेशन बोलाउन सकिनेछ। प्रश्न छ त, 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे। अहिले सुन्नमा आएअनुसार त्यहाँ 62.4%ले आफ्नो प्रतिनिधि उमा हस्ताक्षर गरिसके, होइन? भनेपछि विधि कहाँ मिलेन, विधान कहाँ मिलेन डाक्टर साहब? अनि महामन्त्री त्यही महासमितिले जसरी शेरबहादुर देउवालाई सभापतिमा निर्वाचित गरेको हो, त्यही महाधिवेशनले गगन र विश्वप्रकाशलाई पनि महामन्त्री निर्वाचित गरेको हो। शेरबहादुर देउवा अथवा सभापतिले बोलाउनु पर्छ भन्ने कहीँ पनि छैन, केन्द्रीय समितिले छ वा महामन्त्रीले भन्ने पनि कहीँ पनि छैन। गगन थापाले त्यहीँको भाषणमा प्रष्ट भनेका छन्, यो हामीलाई थाहा पनि छैन, महासमितिले बोलाएपछि हस्ताक्षर गरेपछि विधि अनुसार विधान अनुसार बोलाइसकेको महाधिवेशनमा हामी उपस्थित भएको, यो कहाँ जान्छ, के गर्छ, यो महाधिवेशन कहाँ पुगेर टुङ्गिन्छ हामीलाई के पनि थाहा छैन भनेर त तपाईँले पनि सुन्नुभयो। भनेपछि 17 को दफा 2 ले भनेअनुसार त उनीहरू ठिकै बाटोमा छन् त।
होइन, एकदम ठिक बाटोमा, मैले बाटो गलत भनेर भनेको छैन कि ठिक बाटोमा किन छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई केन्द्रीय समितिको बैठक हुँदाखेरि निरूपण गर्नुपर्ने होइन।
अब केन्द्रीय समिति अनदेखा
केन्द्रीय, एकछिन सुन्नुहोस्, केन्द्रीय समितिको बैठक हुनुभन्दा पूर्व नै चाहिँ विशेष महाधिवेशन दर्ता गराएको। विशेष महाधिवेशनको 54% सदस्यले हस्ताक्षर गरेर केन्द्रीय समितिमा दर्ता गरेको र महामन्त्री द्वयको चाहिँ दायित्व के थियो त भन्दाखेरि यो विशेष महाधिवेशनको मुद्दालाई केन्द्रीय समितिले छिनोफानो गरोस् भन्ने हो नि त। त्यसलाई छिनोफानो गराउनु पर्ने थियो नि त, उहाँहरू त महामन्त्री हो नि। त्यसलाई केन्द्रीय कार्य समितिले छिनोफानो नगर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ टुलकिटको रूपमा अल्झाएर राख्ने, अनि केन्द्रीय कार्य समितिले चाहिँ नियमित महाधिवेशनको कार्यतालिका निकाल्ने, त्यसमा सहमति जनाउने, सुन्नुहोस् न, सहमति जनाउने र अनि पछि फेरि त्यो जुन कार्यतालिका हो त्यो कार्यतालिकालाई चाहिँ संशोधन गर्दै गर्दाखेरिमा चाहिँ हाम्रो असहमति, त्यस कारण विशेष महाधिवेशन भनेर फेरि विशेष महाधिवेशन अलाप्ने, यो एउटा महामन्त्रीहरूको चाहिँ जुन कुरा छ नि,
त्यहाँनिर यस्तो छ है डाक्टर साहब, तपाईँले एकपटक तपाईँले भनेको कुरामा म फर्केँ है फेरि। जस्तो केन्द्रीय समितिमा उनीहरूले बारम्बार यो कुरा उठाए, शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर सिङ्गापुरतिर लागे, पूर्णबहादुर खड्काले हलो अड्काउने र गोरु पड्काउने बाहेक अर्को काम गरेनन्।
हो
कहिले बैठक आज बोलायो, अब यही कुरालाई लिङ्गरिङ गर्नलाई यो षड्यन्त्र, यो साजिस त बाहिरै देखिन्थ्यो नि। कहिले 3 बजे बैठक बोलाइदिने, त्यत्रो समय हुँदाहुँदै बैठकमा यो विषय छलफलै नगरिदिने, कति दिनसम्म चाहिँ उनले त्यो ज्ञापन नै बुझेनन् त्यो 54% हस्ताक्षरको, अनि विशेष महाधिवेशनको विषयमा निर्णय नै गराउन सकेनन्। त्यसपछि सिङ्गापुरमा भएका शेरबहादुर देउवा आएपछि उनीहरूले हस्तक्षेप गरेर साजिसपूर्ण तरिकाले बढो। तपाईँले यही भन्नुभएको छ, यो नियमित महाधिवेशनको कार्यतालिका कुनै पनि हालतमा पुरा हुँदैन। किन हुँदैन भने जिल्लाको अधिवेशनमा दुईटा सभापतिले 51% कसैले ल्याएन भने अर्को दिन गर्नुपर्छ, यो टाइट सेड्युलमा हुँदै हुँदैन, यो षड्यन्त्रै हो भनेर तपाईँले यही भन्नुभएको छ डाक्टर साहब गएको अन्तर्वार्ता मलाई स्मरण छ।
ल्याएन भने भनेको छु हो।
त्यसमाथि यदि विश्वप्रकाश शर्मा र गगन थापाले विशेष महाधिवेशनको प्रस्ताव फिर्ता ल्याएर ल नियमितमा लागौँ भनेर उनीहरू लाग्थे भनेपछि यो कुरा उनीहरूको कमजोरी हुन्थ्यो। उनीहरूले त भोलि यो षड्यन्त्र हुन्छ, साजिस हो, यहाँ गम्भीर कुरा छ भनेर त्यो फिर्ता पनि ल्याएको थिएनन् र त्यो नियमित महाधिवेशन नभएपछि उनीहरूको त 29 गतेभन्दा उता त जानै मिल्दैन थियो, त्यसकारण उनीहरूले गरे नि त डाक्टर साहब। उपाय के थियो त?
त्यो ठिक छ त
उनीहरूले भने नि घेराबन्दीमा हामी दुई महामन्त्री छौँ, गगनले भने हाम्रो प्रचण्ड बहुमत पनि छैन, हामीसँग केही पनि छैन, दुईजना बोल्ने सिवाय हामीसँग छँदै छैन। बहुमतको आधारमा देउवाले आजसम्म पेल्दै ल्याए र हामी दाई भाउजूको फरिया समाको आरोप खेप्दै आयौँ। हामी दुईजनाले गर्न के सक्थ्यौँ? सङ्ख्याको आधारमा सधैँ पेल्यौँ, अब महासमिति महाधिवेशनको सङ्ख्यामा पेल्नु न हामीले भने त हो त, हो कि न?
होइन, त्यसमा
यो कुरा सही हो कि डाक्टर साहब?
मेरो विभेद होइन कि। त्यसले गर्दा अहिले किन वार्ता गरिरहेको?
अब वार्ता कुरा गगन थापाले प्रश्न भनेका छन्, म पार्टी फुट्न दिन्न, बरु विष पिउँछु। विश्वप्रकाश शर्माले भनेका छन् पार्टी फुट्ने अवस्था आयो भने म हल बाहिर निस्किन्छु। अनि उनीहरू जिम्मेवार ठाउँमा बसेर पार्टी फुट्नुभन्दा त वार्ता गरेर समाधान गर्नु बेस होइन र?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, विशेष महाधिवेशन हो, विधान सम्मत छ उहाँहरूको दाबी अनुसार होइन, हामीले पनि विधान सम्मत नै छ भन्ने भनौँ।
गलाएको होला नि त छ त पार्टी किन फुटाउने भन्ने होला नि त उनीहरूले।
एकछिन सुन्नुहोस् न, पार्टी किन फुट्छ? विशेष महाधिवेशनले निर्णय गरिसकेपछि सबै त्यसैमा समाहित हुनु पर्यो त, सकियो नि होइन?
भएनन् नि त, शेरबहादुर पनि भएनन्, शेखर पनि भएन,
शेरबहादुर भएन नि त, सकियो त, छुटे त, छुटे।
होइन? पार्टी त फुट्यो, कलङ्क त यिनीहरूको टाउकोमा लाग्ने भयो नि त।
पार्टी कसरी हो? यिनीहरूको टाउकोमा किन लाग्छ? विधान सम्मत ढङ्गबाट विशेष महाधिवेशन आह्वान गरिसकेपछि त्यसले निर्णय गरिसकेपछि त सकियो त। महाधिवेशनका प्रतिनिधि
मलाई चाहिँ के लाग्छ,
बराबर अथवा महाधिवेशन बराबर चाहिँ ठुलो चाहिँ बढी त नेपाली काङ्ग्रेसको कुनै पनि छैन। सबैभन्दा ठुलो बढीले निर्णय गरेको चाहिँ शेरबहादुर देउवाले मान्दैन भने ती काङ्ग्रेस रहन्छन्, सबैले मान्नुपर्छ नि त्यसलाई त।
के हो त वार्ताको यो यहाँ के छ त?
हो वार्ता। त्यसकारण यो दुइटै के हो भन्दाखेरि मैले अघि पनि यहाँलाई भने कि विश्वप्रकाश र गगनलाई चाहिँ स्योर छैन कि चाहिँ यो वैधानिक नै छ भन्ने कुरा। एक, उहाँहरू आफैलाई, तपाईँ हामीलाई स्योर भएर भएन कि, उहाँहरू आफूलाई पनि थाहा छैन।
भित्रभित्र उनीहरू डर त्रासमै छन्।
एउटा डर त भइ नै हाल्छ नि, किनभने अब यो न्युनै खोज्दै गर्दाखेरिमा, विवाद नै झिक्दै गर्दाखेरिमा जस्ता खालका विवाद जसले पनि झिक्न सक्छ कि। अब भोलि मानौँ न यो महाधिवेशनले निर्णय गर्यो, वैधानिकता त लिनु पर्यो नि त। निर्वाचन आयोगमा गएर हाम्रो महाधिवेशनले चाहिँ नेतृत्व चयनसहित आयो भनेर त्यहाँ निवेदन दिँदा निर्वाचन आयोगले मान्यता दिएन भने त्यसपछि के हो, अदालती प्रक्रियामा जानु पर्यो। भनेपछि यो के हो त भन्दाखेरि झन् ठुलो चाहिँ विग्रह आउँछ भन्ने चाहिँ त्यो एउटा आज नै बुझेर उनीहरू के हो भन्दाखेरि वार्ता गरेर एउटा बिचको बाटो खोज्ने भनेर चाहिँ जसरी हिँडिरहेका छन्, यसको वैधानिकतामा त उनीहरूलाई पनि डाउट रहेछ भन्ने देखियो नि त। त्यसले गर्दाखेरि यो सबै के हो भन्दाखेरि राजनीति हो। हेर्नुहोस् उमेशजी, क्लियर कट, यो सबै राजनीति हो। यो कुनै एजेन्डाको लडाइँ होइन, कुनै चाहिँ तपाईँको चाहिँ नीति कार्यक्रमको लडाइँ होइन। यो मात्रै के हो भने चाहिँ कसले चाहिँ पार्टी हत्याउने भन्ने मात्रै हो। हिजो 10 वर्ष शेरबहादुर देउवाले हत्याए, अब हामीले हत्याउनुपर्छ भनेर चाहिँ नयाँ भनेका अथवा चाहिँ युवा भनेकाले चाहिँ पार्टी हत्याउनको लागि चाहिँ गरिएको यो एउटा चाहिँ खेल हो। त्यो खेलमा चाहिँ राजनीतिक रूपमा चाहिँ सफल भएका छन् को दुई महामन्त्री द्वय। र कार्यकर्ताहरूको भावना पनि के हो भन्दाखेरि पुरानो नेतृत्वबाट चल्दैन, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर होइन।
त्यो त भृकुटी मण्डपमा प्रष्ट देखियो।
त्यो 70% छ, तपाईँ के हो 65.2 भन्नुहुन्छ, आज तेस्रो दिन हुँदै गर्दा 70% पुगिसकेको छ। सारा पार्टी नै यतातिर छ के, उतापट्टि त एउटा चाहिँ नेतृत्वको लेयर मात्रै बाँकी छ नि त।
त्यो नेतृत्वको लेयर पनि पुराना जस्तो अनुहार देखाएर भोटमा म्याद गुज्रेकाहरू
डेट एक्सपायरहरू मोस्टली डेट एक्सपायरहरू चाहिँ उतापट्टि छ होइन। त्यसले गर्दाखेरि पार्टी त सिङ्गो यही पार्टी नै हो। तर के भने नि यो विधि विधान प्रक्रिया नियम कानुन यसले गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ यो मिलाएर जाउँ भन्ने खालको चाहिँ उनीहरूको बुझाइ हो। त्यसले गर्दाखेरि चाहिँ they are not wrong होइन। तर एउटा कुरा यथार्थ के हो भन्दाखेरि यहाँसम्म पुगिसकेपछि विश्व र गगन फिर्ता हुन सक्दैनन्, किनभने उनीहरू फिर्ता हुन खोज्यो भने त्यो कार्यकर्ताले फिर्ता हुन दिँदैनन्। त्यहाँ त कार्यकर्ताले चाहिँ ढोका थुनेर भयो भने त्यसलाई कहाँ छोड्छन्, छोड्दैनन् नि। उनीहरूको पनि त आफ्नो प्रतिष्ठा र चाहिँ त्यसपछि गएर आफ्नो आस्थामाथिको कुरा हो नि त
भने कस्तो अप्ठ्यारोमा पुग्यो है स्थिति।
होइन। त्यो त पुर्याइएको हो नि
पुर्याइएको आमा आउनुभन्दा अगाडि जस्तो काङ्ग्रेसमा यो रोग नि डाक्टर साहब, 51 सालमा गिरिजाप्रसाद कोइरालाले यस्तै गरेर कृष्णप्रसाद भट्टराईलाई हैरानी पारेका रहेछन्। उनले पनि विशेष महाधिवेशन बोलाएर पार्टी छुट्टै खोल्न खोज्दाखेरि कृष्णप्रसाद भट्टराई सन्त नेता, पार्टी फुटेको कलङ्क आफूले संस्था स्थापना गरेको पार्टी फुटेको कलङ्क नलागोस् भनेर उनले विष पिए र गिरिजाप्रसाद कोइरालाले बोलाएको विशेष महाधिवेशनमा गएर उनले आफैले सम्बोधन गरिदिएपछि पार्टी फुट्नबाट जोगियो। उनले त ठुलो छाती बनाए।
बनाए।
त्यसपछि 59 सालमा यिनै शेरबहादुर देउवा आजभन्दा ठिक 20 वर्ष अगाडि गिरिजाप्रसाद कोइरालाले पार्टीबाट निकालिदिएपछि भेला बोलाएर त्यसलाई विशेष महाधिवेशनमा परिणत गरे। उनले काङ्ग्रेस प्रजातान्त्रिक भन्ने बनाएर छुट्टिए, पछि मिले। आज त्यो 20 वर्ष अगाडि उनले गिरिजाप्रसादले जे गरेका थिए, गिरिजाप्रसादले 10 वर्ष अगाडि, 7-8 वर्ष अगाडि, 7-8 वर्ष अगाडि कृष्णप्रसादले जे गरेका थिए, आज ठ्याक्कै विश्व र गगनले शेरबहादुरले त्यही गर्दैछन् नि त। काङ्ग्रेसमा त डोकोमा हजुरबुवा बोकेर फाल्ने कथा त बडो सान्दर्भिक रहेछ क्या भने यो के हो यो काङ्ग्रेसको यो रोग चाहिँ?
एकदम। होइन, अब पहिला काङ्ग्रेसलाई थोरै बुझ्नुपर्ने हुन्छ, अनि बल्ल हामी यो कुराहरू गर्छौँ।
हिजो बीपीले मातृका निकाल्दै ल डाक्टर साहब बुझाउँ त।
पहिलो काङ्ग्रेस के हो भन्दाखेरि काङ्ग्रेस बीपीको काङ्ग्रेस हो, होइन? बीपीको बारेमा पनि लगाउनेले लान्छना लगाउँछन्, तर त्यो तहमा लान्छना लगाउनु जरुरी छैन बीपीलाई, होइन? किन भन्दाखेरि चाहिँ बीपीका पछिल्ला दिनहरू विशेष गरेर उत्तरार्धका जीवनका उनका नीति विचार राष्ट्रप्रतिको चिन्तन स्पष्ट थियो, कुनै दुविधा थिएन, होइन? अब आउँ 51 सालदेखि कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरू कसैका पनि चाहिँ गोटी थिएनन्, यिनीहरू स्वविवेकले निर्णय गर्थे, त्यो तहको चाहिँ हाइट भएका नेताहरू थिए। तर
तर एउटा गडबड रहेछ डाक्टर साहब त्यहाँ बेला म एउटा यहाँ छुस्सा हालिहालेँ। अस्ति एकजना काङ्ग्रेसकै नेताले भन्नुभयो, काङ्ग्रेसभित्र यो विग्रहको सुरुवात जब गिरिजाप्रसाद कोइराला एकमाना सरकारको प्रधानमन्त्री हुँदाहुँदै गणेशमान र कृष्णप्रसाद भट्टराईले मदन भण्डारीसँग मिलेर, एमालेसँग मिलेर हस्ताक्षरै गरेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीबाट हटाएर महेन्द्र नारायण निधिलाई प्रधानमन्त्री बनाउने तयारी गरिसकेपछि त्यहाँबाट सुरु भएर चाहिँ नि तपाईँले निष्ठाका कुरा त गर्नुभयो गणेशमान र कृष्णप्रसादको सत्ताको खेलमा फोहोरी प्रपञ्च त तिनीहरूले सुरु गरेर रहेछ नि त्यहाँबाट।
होइन, यस्तो त्यसलाई तपाईँले यसरी लुकिरहेछ, तपाईँले यसरी पनि भन्नुभयो।
यो कुरा धेरै लुकिरहेछ क्या,
एउटा कुरा के हो भन्दाखेरि गणेशमान र कृष्णप्रसाद भट्टराईले कसैको इसारा बेगर, कुनै शक्ति राष्ट्र र चाहिँ कुनै जासुसको इसारा बेगर चाहिँ आफैले निर्णय गर्थे र चाहिँ यो देशमा गिरिजाप्रसाद कोइरालाले ठिकठाक गरेनन्, त्यसकारण चाहिँ पार्टीभित्रैबाट चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर।
त्यो पनि फुटायो भने एमालेको सहयोग ल्याएर भए पनि गर्नुपर्छ भनेर त्यो फोहोरी खेल त त्यहाँबाट सुरु भएर चाहिँ नि।
होइन, फुट सुन्नु न, सुन्नुहोस्, त्यो त 51 सालमा चाहिँ किसुनजीले फुट्नै दिन्थे नि त। त्यस्ता कुराहरू त हामीले त्यस्तो कुराहरू चाहिँ एउटा कुरा के हो भने नि बेसलेस कुराहरू चाहिँ धेरै गर्नु हुँदैन।
तर यस्तो नि डाक्टर साहब, होइन डाक्टर साहब, अर्को एउटा कुरा के, जस्तो 36 र 74 भएको त प्रश्न छ नि, छैन र?
पक्का हो, छ,
त्यति बेला 74 जना त गिरिजाप्रसाद कोइरालाको पक्षमा थिए नि, थिएन र?
थिए,
अनि 74 जना गिरिजाको पक्षमा हुँदाहुँदै उनी त लगभग बहुमतमै थिए संसदीय दलमा।
हो।
ती 36लाई कारवाही गर्नु किन नसकेका त्यो बेला?
हो,
अथवा ती 36लाई पछि 51 सालमा गिरिजाप्रसादले टिकट किन दिए? त्यति चाहिँ गिरिजाप्रसादलाई अनुदार भन्दा भन्दै पनि 36 र 74 हुँदा त्यो 36को कारण सरकार ढल्दा, ती 36 अल्पमतमा हुँदा 74 जना सहित बहुमतमा हुँदा पनि गिरिजाप्रसादले त सदाशयता त देखाएकै रहेछ नि।
यस्तो त नि शक्ति सन्तुलन थियो नि त पार्टीमा। किसुनजी र चाहिँ किसुनजीलाई क्रस गरेर चाहिँ टोटल क्रस गरेर हिँड्न सक्ने गिरिजाप्रसाद कोइरालाको नि हिम्मत थिएन त्यति बेला।
ल मैले अलिकति डाक्टर साहब हस्तक्षेप गरेर काङ्ग्रेस बुझौँ भन्दै हुनुहुन्थ्यो।
आजको जस्तो। अनि त्यही भएर यहाँनिर चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि काङ्ग्रेसको त्यो चाहिँ हाइट भएको लिडरसिप हुँदाखेरि गिरिजाप्रसाद कोइरालाको नि ठुलो हाइट हो नि त। तर गिरिजाप्रसाद कोइरालाका आखिरसम्म आउँदै गर्दाखेरि उहाँ कति कति ठाउँमा चाहिँ प्रयोग हुनुभयो, कति थाहा पाएर प्रयोग हुनुभयो त कति थाहा नपाएर प्रयोग हुनुभयो। गिरिजाप्रसाद कोइराला सम्मलाई चाहिँ प्रयोग गर्न सक्ने चाहिँ भनौँ न विदेशी खुफिया नै हुन् के ती चाहिँ। मलाई विदेशको चाहिँ अथवा चाहिँ हाम्रा चाहिँ शक्ति राष्ट्रहरू, मित्र राष्ट्रहरूको मलाई राजनीतिसँग कुनै पनि ऊ छैन कि, शङ्का र दुविधा छैन। किनभने राजनीतिक नेतृत्वको राजनीतिक नेतृत्वसँग संसारभर सम्बन्ध हुन्छ र त्यो तहको लिडरसिप विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ तिनवटा नेता भनौँ न, किसुनजी, गणेशमानजी, त्यसपछि गएर गिरिजाबाबु, होइन? त्यो तिनवटा नेताको चाहिँ सम्बन्ध भनेको चाहिँ चाहे इन्डियामा होस् त्यहाँको चाहिँ राजनीतिसँग हुन्थ्यो कि त्यो तिनवटा नेताको, होइन? त्यसपछि गएर चाहिँ स्टेटको सुपर पावर जो राजनीतिसँग हुन्थ्यो, चिनको राजनीतिसँग हुन्थ्यो। एक तहमा त राष्ट्र सन्तुलनमै थियो नि त। जसै चाहिँ किसुनजी र चाहिँ गणेशमानजी एक हिसाबले कमजोर र पलायनको स्थितिमा काङ्ग्रेसबाट चाहिँ जानुभयो, त्यसपछि गएर त्यो पार्टीमा चाहिँ जासुसहरू चाहिँ प्रवेश गरेर चाहिँ त्यसपछि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउटा एउटै टिमका मान्छे, शेरबहादुर देउवाको गुरु गिरिजाप्रसाद कोइराला, दुईटालाई चाहिँ फुटाएर त्यसपछि त्यहाँबाट चाहिँ काङ्ग्रेस पार्टीमा त जासुसहरू त यति लागे नि हो,
भने काङ्ग्रेसभित्रको झगडा अहिले खुफियाहरूको लडाइँ हो।
खुफियाहरूको लडाइँ हो। यो काङ्ग्रेसका यिनीहरूको केही पनि होइन, त्यो खुफियाहरूको लडाइँ हो। त्यो खुफियाहरूको लडाइँमा चाहिँ के छ, पछिल्लो समयमा शेरबहादुर देउवाको चाहिँ एउटा मिति पुगेको अवस्था हो, भने मतलब त राजनीतिक रूपमा मिति पुगेको अवस्था के। त्यो मिति पुगेको त तपाईँ 24 गतेको घटनाले प्रमाणित गर्यो, त्यो दिन त एक्सपोज गरिया हो नि त, शेरबहादुर देउवालाई एक्सपोज गरे हो। त्यो तहको लिडरसिप कसैले पनि चाहिँ पिटाइ पनि खाएको छैन, कसैको चाहिँ त्यस्तो खालको दुर्व्यवहार गरिएको छैन, शेरबहादुर देउवालाई मात्र किन गरियो? त्यस कारण चाहिँ एक्सपोज गरे हो क्या। त्यो भएर त्यो एक्सपोज भइसकेपछि कोइराला देउवाको चाहिँ करिब करिब पोलिटिक्सको अन्त त्यहीँनिर भइसकेको र अब अहिले पछि त चाहिँ यो काङ्ग्रेसभित्रको गिरोहले चाहिँ उहाँलाई फेरि घिसारेर लिएर आएर अब यो विवादमा लिएर यो त्यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ हामीले अब यो लुकाएर लुक्ने कुराहरू होइन। नेपालमा राजनीतिक चाहिँ हस्तक्षेप हुँदाखेरि भयो त्यति आपत्तिजनक हुँदैनन् कि जब जासुसी हस्तक्षेप भयो नि त्यो जासुसले के गर्यो भन्दाखेरि पार्टी मार्फत चाहिँ खेल्न थाल्यो। त्यो खेल्ने क्रममा चाहिँ आज परिणाम तपाईँ हामी माझमा चाहिँ सर्लक्क देखिएको छ। काङ्ग्रेसभित्रको आजको त्यो जुन झै झगडा रडाको भनेको चाहिँ यो वास्तवमा चाहिँ जासुसहरूले खेलेको नै हो। कुन कुन जासुसले कसरी कसरी खेले भन्ने कुरा त्यसको
भने गगन देउवा र शेखर कोइराला बीचको झगडा होइन,
होइन, यो झगडा हुँदै होइन यिनीहरूको बिचको, यो जासुसहरूको लडाइँ हो।
त्यो एउटै शक्तिले फरक फरक तरिकाले यिनीहरूलाई लडाएको छ अथवा एउटै शक्ति यिनीहरूको पछाडि फरक फरक स्वरूपमा देखिएको छ र एउटै रिमोटले यिनीहरूलाई चलाएको छ कि फरक फरक शक्तिले चलाएको छ?
होइन, फरक फरक शक्तिहरू छन्
कुन शक्ति भनौँ त डाक्टर साहब?
होइन। मूल रूपमा चाहिँ नेपालमा चाहिँ कुन कुन शक्तिको चाहिँ एकदम चरम उत्कर्षमा छ नेपालको राजनीतिलाई भाँड भैरो चाहिँ त्यो यो राष्ट्रलाई चाहिँ यो तहसम्म पुर्याउन भनौँ न, एउटा विफल राष्ट्रको स्थितिसम्म पुर्याउनलाई कुन कुनले चाहिँ खेलिरहेका छन् त्यो स्पष्ट नै छ, के पनि लुकाउनु पर्ने नै छैन।
अहिले काङ्ग्रेसभित्रको लडाइँमा चाहिँ
काङ्ग्रेसभित्रको लडाइँमा चाहिँ यो विशेष गरेर चाहिँ इन्डो-वेस्टको बिचको लडाइँ हो, यो त्यहाँभित्रका जासुसहरूको लडाइँ हो। किनभने नेपालको राजनीतिमा धेरै पहिलादेखि जुन दिनदेखि चाहिँ तपाईँको इन्डियामा चाहिँ इन्दिरा गान्धीले रको गठन गरिन्, त्यसपछि चाहिँ नि रले त इन्टरनल म्याटर होइन इन्टरनेसनल म्याटर हेर्ने हो नि त। अनि इन्टरनेसनल म्याटर हेर्दै गर्दाखेरिमा रले एक खालको पहुँच र प्रभुत्व चाहिँ नेपालमा जमाइरहेको हो र आज पनि छ उसको। त्यसपछि त्योभन्दा अगाडिदेखि नै चाहिँ सिआइए त चाहिँ 1950sदेखि नै चाहिँ प्रवेश गरिसकेको हो नेपालमा। उसको आफ्नो किसिमको चाहिँ प्रभुत्व र पहुँच छँदैछ, त्यो चरम उत्कर्षमा छ अहिले। अब किनभने छिमेकीहरूले पनि छोड्दैनन् नि त, त्यसमाथि पनि चाहिँ इन्टरनेसनल मामला हेर्ने चाहिँ उनीहरूको जुन विङ्सहरू हो होइन, जस्तो चाहिँ सिआइएको चाहिँ ग्लोबल्ली चाहिँ हेर्छ नि त उसले होइन, त्यस्तै रले पनि के गर्छ भन्दाखेरि ग्लोबल्ली हेर्छ। अहिलेको चाहिँ यो जुन झगडा हो नि सिआइए रको झगडा पनि हो, त्यसपछि गएर चाहिँ आरएसएस र चाहिँ तपाईँको चाहिँ सिआइएको बिचको झगडा पनि हो। त्यसले गर्दाखेरि आज काङ्ग्रेस पार्टीको जुन झगडा देखिन्छ त्यो झगडा भनेको देउवा दम्पति कहीँ न कतै चाहिँ इन्डियातिर सफ्ट हुँदै गर्दाखेरिमा त्यसको चाहिँ परिणाम हो यो।
भनेपछि देउबा दम्पति इन्डिया सिफ्ट हुँदा त्यसको सफ्ट हुँदा, ए सिफ्ट होइन सफ्ट, देउबा दम्पति इन्डियातिर सफ्ट हुँदा
सफ्ट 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 हुँदा सफ्ट हुँदाखेरि यहाँनिर चाहिँ महाधिवेशन भइसक्यो, यसरी बुझाउन
उनीहरू भनेपछि वेस्टर्नले गरायो यो महाधिवेशन।
एक्ज्याक्टली त्यसमा त दुविधै छैन नि।
अब डाक्टर साहब त्यो भनेपछि लडाइँ चाहिँ अदृश्य शक्तिको रहेछ।
अदृश्य शक्तिको
मैले यहाँसँग हो कि कोसँग भने यही अन्तर्वार्तामा डाक्टर शेखर कोइरालाले हामीलाई दिएको अन्तर्वार्तामा भन्नुभएको थियो कि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउबाको झगडाले पार्टी फुटेको होइन, उनीहरू त फुट्नै चाहँदैनथे, मिल्न चाहन्थे, तर अदृश्य शक्तिले फुटाएरै छाड्यो, त्यो अदृश्य शक्तिले फुटाएको, आफै बुझ्नुहोस् त्यो अदृश्य शक्ति भनेर उहाँले त्यो खुलाउन चाहनु भएन। र यति अर्को कुरा भन्नुभयो, त्यो अदृश्य शक्ति सधैँ जीवित हुन्छ र आजको दिनमा पनि जीवित छ, कुन बेला फेरि धेरै एक्टिभ हुन्छ, फेरि काङ्ग्रेस फुट्न सक्छ भनेर उहाँले भन्नुभएको थियो।
हो, सत्य हो, यथार्थ त्यही नै हो,
सत्य हो कुरो? अहिलेको लडाइँ भनेको गगन शेखर र देउवाको होइन, उनीहरू पार्टी फुटाउन चाहँदैनन् भनिरहेछ नि त।
होइन एक्ज्याक्टली।
गगन थापाले पार्टी फुटाउनुभन्दा म विष पिउछु भन्छन्, शेखर कोइराला विष पिउछु भन्छन्, शेरबहादुर देउवा पार्टी फुट्न नदिऊ है, पार्टी फुट्न नदिऊ भन्छन्।
चाहँदै चाहँदै चाहँदैन, चाहँदै चाहँदैन।
विश्वप्रकाश पार्टी फुट्ने अवस्था आयो भने म हलबाट बाहिर निस्किन्छु भन्छन्। भने यहाँ यो पार्टी फुट्ने स्थिति चाहिँ कसले बनाएको छ त? अब हेर्नुहोस् है, कोही पनि पार्टी फुटाउन चाहँदैनन् है
होइन, सुन्नुहोस् न, यहाँ सयौँ देशका जासुसहरू छन्। यहाँ मूल मूल चाहिँ जासुसहरूले चाहिँ त्यो परिस्थितिमा चाहिँ पुर्याउने हो। किनभने राजनीति भइदिएदेखि फुटाउने काम गर्दैन कि। अमेरिकन राजनीतिको नेपालमा इन्फ्लुएन्स हुँदा केही पनि फरक पर्दैन, त्यसले देशलाई तबाह पनि बनाउँदैन।
भने जासुसको इन्फ्लुएन्सले चाहिँ
एक्ज्याक्टली यसले देशलाई नै बर्बाद बनाइदिन्छ। पार्टी त केही पनि होइन, देशै बर्बाद बनाइदिन्छ कि। यो देश आज जुन बर्बादीमा छ नि, यो राजनीतिका कारणले होइन, यो जासुसहरूका कारणले हो। न इन्डियन राजनीतिका कारणले, न अमेरिकन राजनीतिका कारणले, न चाइनिज राजनीतिका कारणले यो भएको होइन नि। जासुसहरूले आफ्नो रणनीतिक योजनालाई कार्यान्वयन गर्दै गर्दाखेरिमा कुन कुनलाई कहाँ कहाँ प्रयोग गर्ने, त्यो प्रयोग गर्दाखेरि चाहिँ यहाँको चाहिँ जुन पात्रहरू उनीहरूको इच्छै नभए पनि चाहिँ प्रयोग हुनुपर्ने बाध्यात्मक स्थिति हो। किनभने उनलाई प्रधानमन्त्री मन्त्री हुनु छ नि त। सत्ताले कतिसम्म दास बनाइदिन्छ
अब उनीहरू के चाहन्छन् त जासुसहरू?
होइन। उनीहरू त यहाँ त भाँडभैलो चाहन्छन् नि, अस्थिरता चाहन्छन्, अराजकता चाहन्छन्। त्यहाँभित्र आफ्नो रणनीतिहरू उनीहरू कार्यान्वयन गर्छन्।
जब जब काङ्ग्रेसमा झगडा हुन्छ नि डाक्टर साहब, अथवा काङ्ग्रेस फुटको सङ्घारमा पुग्छ अथवा फुट्छ अथवा कमजोर हुन्छ, नेपालमा भयानक भयानक घटनाहरू भएको दृश्यहरू हामी देख्छौँ।
भएको छ।
अब अगाडिको कुरा मलाई थाहा भएन, 48 पछि 51मा काङ्ग्रेसभित्रको झगडाले 52मा माओवादीले 10 वर्षको हिंसात्मक द्वन्द्व सुरु गर्यो। त्यो 10 वर्ष हाम्रो काली लाग्दो भएर बित्यो। र त्यसपछि 51 पछि 56सम्मको स्थितिमा सांसदहरू भेडा बाख्रा जस्तो बेचिए, सुरा सुन्दरी भएन कि, सांसदहरू किनबेच भएन कि, पजेरो काण्ड भएन कि, त्यसका प्रवर्तक यिनै शेरबहादुर देउवा पनि थिए, बाध्यता पनि थियो त्यति बेला सत्ता टिकाउनको लागि। त्यो स्थिति देखियो। काङ्ग्रेसभित्रको आन्तरिक कलह झन्डै झन्डै फुटेको अवस्था। 59 सालमा काङ्ग्रेस फुट्यो, नेपालबाट राज संस्थै बिदा भएर गयो। अब अहिले फेरि काङ्ग्रेस यदि फुट्ने हो भने दुई तरिकाले भन्छन् मान्छेले, नेपालमा ठुला परिवर्तनहरू हुन सक्छन्, एउटा राज संस्था फर्किन सक्छ, अर्को कुनै दुर्घटना हुन सक्छ भन्छन्। यदि काङ्ग्रेस फुट्यो भने मात्रै नेपालमा राज संस्था पुनर्स्थापित हुन सजिलो छ, किनभने त्यहाँ इन्डो र वेस्ट छन्, इन्डो र वेस्ट कित्ता काट भयो भने काङ्ग्रेस के राज संस्था पुनर्स्थापित हुन सजिलो हुन्छ। काङ्ग्रेस फुट्नु देशका लागि सुखद हो भनिदिन्छन्, हुन त फुट्नु आफैमा राम्रो होइन। यहाँलाई के लाग्छ?
होइन, यस्तो मलाई के लाग्छ भनेर भन्दाखेरिमा पनि इतिहासका घटनाक्रमहरूले यहाँले पनि भनिसक्नुभयो त कुराहरू हुन्। काङ्ग्रेस कमजोर हुँदै गर्दाखेरिमा एउटा कुरा निश्चित के हो भन्दाखेरि लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्र कमजोर हुँदै गर्दाखेरिमा चाहिँ राष्ट्र कमजोर हुन्छ र त्यो कमजोर राष्ट्रमा चाहिँ हाम्रो इच्छा शक्ति र हाम्रो चाहना भन्दा पनि चाहिँ अरूको इच्छा शक्ति र अरूको चाहना चाहिँ हाबी हुन जान्छ। त्यसले गर्दाखेरि काङ्ग्रेस फुटेर राष्ट्र संस्था आउँछ, काङ्ग्रेस फुट्नुपर्छ त्यो अवस्थामा। तर काङ्ग्रेस फुट्दैमा चाहिँ राष्ट्र संस्था आउने होइन कि देश अझ चाहिँ बर्बादीको स्थितितिर जान्छ, त्यो चाहिँ निश्चित हो। त्यसले गर्दाखेरि राष्ट्र संस्था पुनर्स्थापनाको जुन मुद्दा छ नि, त्यो मुद्दा भनेको चाहिँ त निकै नै पेचिलो भएर गएको छ पछिल्लो समयमा।
अब तपाईँ र मैले कुराकानी गरिरहँदा नि डाक्टर साहब, वार्ता टोली बनाएर दुई पक्षले वार्ता गरिराखेका छन्। यो भिडियो प्रसारण हुँदासम्म काङ्ग्रेस फुट्न पनि सक्छ, जुट्न पनि सक्छ, जे होला। हामीले यति बेला रेकर्ड गरिरहेछौँ यो 12 बजेको आसपासको समयमा। काङ्ग्रेस फुटिहालेछ भने पनि त्यो सूचनाबाट हामी वञ्चित भयौँ भन्ने आम दर्शकले बुझ्दैन, ल जुटिहालेछ भने पनि जुटेकै हिसाबले बुझौँला। अब फुट र जुटको कुरा गर्दा अदृश्य शक्ति खेलेका छन्, इन्डो वेस्ट खेलेका छन्, पार्टीभित्र जासुस छिरेका छन्। डाक्टर साहबले बडो खतरनाक र गम्भीर कुरा चाहिँ गर्नुभयो होइन, तिनै सलबलाउँदाखेरि पार्टी यस्तो भइरहेछ।
हो।
अब जुटिहाल्यो भने पनि नि डाक्टर साहब, मन त पटपट्टि फुट्या छ। अहिले पनि पार्टी कार्यालय सानेपामा एउटा काङ्ग्रेसको बोर्ड छ, तर गुट चाहिँ अनगिन्ती छन्। कोही देउबा काङ्ग्रेस छन्, कोही शेखर काङ्ग्रेस छन्, कोही गगन काङ्ग्रेस छन्, कोही पूर्णबहादुर काङ्ग्रेस छन्, कोही सिटोला काङ्ग्रेस छन्। काङ्ग्रेस त मन फुटेर पटपट्टि छ, पार्टी बोर्ड मात्रै एउटा हो। अब यदि कुनै ग्लुले काम गरेछ, कुनै रसायनले काम गरेछ, कुनै चमत्कार भइहालेछ डिलमा पुगेको अवस्थामा भने, जोडियो भने मन त फाट्यो नि। भोलि चुनावमा यो फाटेको मनले के गर्ला डाक्टर साहब?
हो, पहिले त के हो भन्दाखेरि यो छिनोफानो हुनु नै पर्छ।
मलाई लाग्छ छिनोफानो हुन्छ, जुट्नुभन्दा यो फुट्नतिर जान्छ। फुट्दै गर्दाखेरिमा काङ्ग्रेसलाई हित पनि छ।
हो, यसरी बस्नुभन्दा त
हो, काङ्ग्रेसलाई हित पनि छ, किनभने फेरि चाहिँ यो कुनै ग्लुले काम गरेर अहिले जुट्यो भने पनि चाहिँ त्यो फुट बराबरको जुट हुनेछ,
एउटा बोर्ड चाहिँ एउटै होला,
एउटै होला, तर त्यो पार्टी पार्टीको रूपमा होइन। त हुन त अब पार्टी पार्टीको रूपमा नभएको धेरै नै भइसकेको थियो, किनभने अब विभिन्न गिरोहहरूको चाहिँ एउटा समायोजन पार्टी बनिरहेको स्थिति थियो होइन। राजनीतिले त कामै गरिरहेको थिएन, किन गरेको थिएन तपाईँलाई खुलेर पनि त्यो कुराहरू मैले भने होइन। त्यो भएकोले चाहिँ मलाई लाग्छ कसरी चाहिँ यो विश्व र गगन चाहिँ सहमति गर्छन्, विन विन सिचुएसन त रहँदैन, रहँदै रहँदैन,
एउटा प्रस्ताव, सङ्कल्प प्रस्ताव राखेर पार्टीको केन्द्रीय कमिटी विघटन गरेर अर्को कार्यतालिका ल्याउने हिसाबले पनि अथवा हलबाट पारित भएका कुराहरूलाई पार्टीले ओन गरेर छन् नि त, त्यहाँ त धेरै कुरा छन्।
के पनि ओन गर्दैन नि त,
किन
केन्द्रीय समितिले केही पनि ओन गर्दैन।
यत्रो महाधिवेशन प्रतिनिधिले पारित गरेको कुरा त केन्द्रीय समितिले ओन गर्नु पर्दैन डाक्टर साहब?
ए छोड्नुहोस् न, पार्टी कहिले नर्म्स र अनि त्यसपछि त्यो भ्यालुज त्यो चाहिँ नियम कानुनबाट चलेको छ र जासुसहरू प्रवेश गरेको पार्टीमा त्यो चाहिँ ती कुराको परिकल्पनै नगर्नुहोस्। सबभन्दा ठुलो कुरो आज के भएको छ भन्दाखेरि गगन र विश्वले शक्ति प्रदर्शन गरेका छन्, काङ्ग्रेस चाहिँ गगन र विश्व हो भन्ने कुरा आम कार्यकर्ताले अनुमोदन गरेका छन्। सबभन्दा ठुलो कुरो त्यो हो, अरू कुरा छोडिदिनुहोस्।
अनि यही कुरालाई चाहिँ तपाईँको काङ्ग्रेस बाहेकका मान्छेहरू, काङ्ग्रेस इतरका मान्छेहरू यसैले प्रशंसा गर्दैछन्। काङ्ग्रेस अब पुनर्जीवित भयो, काङ्ग्रेसमा पुनर्ताजगी थप्यो, काङ्ग्रेसमा नैराश्यता छाइसकेको थियो, काङ्ग्रेसका नेता कार्यकर्ताले गर्व गरेर काङ्ग्रेस हो भन्न सक्ने अवस्था थिएन।
काङ्ग्रेस इतरका होइनन्। सुन्नु सुन्नु
गगन र विश्वको त्यो दमदार भाषण राति 7-8 बजेसम्म मोबाइल बालेर त्यो चिसो ठन्डीमा मान्छे त्यसै बसेको छ। डाक्टर साहब, जीवनमा मैले पनि त्यो इतिहासमा पहिलोपटक देखाएको छु कि मान्छे सुरुदेखि अन्तिमसम्म उत्तिकै सङ्ख्यामा बसेर सुनिरहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो मासु भाते होइन नि त्यहाँ।
सुन्नु, होइन होइन, त्यो काङ्ग्रेसकै लागि भनेर आएका हुन्
यसरी बुझौँ न त, गगन र विश्वमा त मान्छेले काङ्ग्रेसको भविष्य देखेको रहेछ नि त।
हो। त्यसमा अब गगन र विश्वले चाहिँ के सम्झौता गर्ने त?
सम्झौता हो र डाक्टर साहब, हलबाट पारित भएका कुरा 1 2 3 4, विश्वले 1 2 3 4 भन्ने कुरा पार्टी केन्द्रमा पहिलेदेखि उठाए। एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, तीनचोटि मन्त्री, चारचोटि सांसद, योभन्दा हुन नपाइने। योभन्दा गजब कुरा अर्को हुन्छ डाक्टर साहब?
होइन, एकदम राम्रो राम्रो
5 पटक प्रधानमन्त्रीको इतिहास बनाएको बेला श्रीमान श्रीमती एकैपटक सांसद हुन नपाइने, योभन्दा गजब अर्को हुन्छ?
राम्रो, निकै राम्रो,
प्राइमेरी इलेक्सन गरेर तलबाट जितेर सांसदको उम्मेदवार भएर आउनुपर्ने, योभन्दा राम्रो अर्को हुन्छ र डाक्टर साहब?
एकदम राम्रो, ठिक छ त। त्यही भएर अब उहाँहरू झुक्नुपर्ने आवश्यकै छैन नि त।
यति हो। तपाईँले भनेको जस्तो भोलि यस्तो छ नि त डाक्टर साहब, शेरबहादुर देउवा आफै प्रधानमन्त्री थियो 59 सालमा, उनको हातमा सबै थियो, उनलाई त्यो कुरा कन्फिडेन्ट पनि थियो कि भोलि यो अदालतमा गयो भने आधिकारिक काङ्ग्रेसको मान्यता मैले पाउँछु भन्ने शेरबहादुरमा गर्व थियो, तर पाएनन् नि। हो, भोलि के हो, गगन र शेखरका त एकजना न्यायाधीश पनि छैनन्, एकजना अदालतमा उनको प्रभाव पनि छैन। भोलि प्रकारान्तरले संसद पुनर्स्थापना भयो भने फेरि शेरबहादुर देउवाकै सत्तामा हालिमुहाली हुने हो, केपीसँग मिलेर अदालतको फैसलाले अब भोलि आफैलाई अवैधानिक बनाइदियो भने त फेरि पल्टिनु पर्ने भएन। रुख छ नि त, चार तारा छ नि त यहाँ, होइन र?
हो, एकदम हो।
त्यही होला है मेरो विचारमा, म आफै विश्लेषक भए जस्तो लाग्यो, होइन?
होइन, यहाँ होइन, यहाँले यो काइन्ड अफ पोडकास्ट जस्तो यहाँले भनेको कुराहरूमा कहीँ कतै पनि विमति गर्नुपर्ने जरुरी छैन। तर मैले बुझेको के हो भन्दाखेरि चाहिँ राजनीतिक जित जितिसकेपछि अरू कुराहरू त्यति धेरै म्याटर राख्दैन। अरू कानुनी कुराहरूबाट राजनीति गर्छु भनेर चाहिँ भनिन्छ भने त्यो फेरि बेकारको कुरा हो, जाने होइन।
सकेसम्म नफुटोस् भन्ने होला उनले।
नफुटोस् भन्ने नै होइन, किन फुट्न? महाधिवेशनको 70% अनुमोदन गरिसकेपछि के को फुट्ने भने त्यसैमा समाहित हुने हो सबै।
तर एउटा कुरा नि डाक्टर साहब, कृष्णप्रसाद भट्टराईको जस्तो चौडा छाती पनि शेरबहादुरले गरेनन्। हुन त उनको घेराबन्दीमा कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, होइन, प्रकाश शरण महत,
कृष्णप्रसाद भट्टराईको हाइट र चाहिँ देउवाको हाइटको तुलनै हुँदैन नि,
तर यति अंश त हुनुपर्थ्यो नि त।
होइन। अझ लिगेसी त कृष्णप्रसाद भट्टराईको मैले बोकिरहेको छु भनेर भन्ने यो देउवाले त्यो कुराहरू भन्छन् के, तर त्यो त कहीँ पनि कतै पनि देखेँ होइन।
भन्छन् नि।
देउवा एज सच चाहिँ एज अ पोलिटिसियन्सको रूपमा चाहिँ कहीँ कमेन्ट गर्नुपर्ने नेता होइनन्, ट्रुली डेमोक्रेटिक लिडर हुन्। अब त उनको एउटा सबैभन्दा ठुलो समस्या भनेको के हो भन्दाखेरि उनलाई जुन घेराबन्दी गर्ने चाहिँ गिरोह छ, त्यो गिरोहबाट बाहिर ननिस्किँदै गर्दाखेरि उनी डाउनफलका डाउनफल, डाउनफलका डाउनफलतिर गइरहेको स्थिति हो।
तर कुरा यही गर्छन् क्या डाक्टर साहब, त्यो घेराबन्दीबाट निस्कने क्षमता नभएको मान्छे कसरी नेता भन्ने प्रश्न पनि उठ्न थाल्यो क्या फेरि, होइन?
होइन, नेता बनाइएको हो नि त।
जसले घेराबन्दीबाट बाहिर आउने कुरा चाहिँ हिम्मत गर्दैन।
सुन्नुहोस् न, नेता बनाइएको हो नि त।
नेता बनाइएको हो नि। कस्तो नेता भने नेता बनाइएको हो। अब औचित्य सक्यो पोलिटिकल्ली चाहिँ त प्राविधिकै हुन् नि नेता त, प्राविधिकै हुन्।
नेता होइनन्
रियल सेन्समा चाहिँ त्यो लडाकु नेता एउटा समय हो शेरबहादुर देउवा लडाकु नेता के, तर पछिल्लो समय त प्राविधिक नेता मात्रै त हो नि।
भने अब विश्वप्रकाश र गगनले नयाँ नेतृत्व चयन गर्ने हिम्मत पनि नगर्ने, गरिहाल्यो भने चाहिँ के हुन्छ?
होइन, हिम्मत गर्छन् होला, हिम्मत गरिहाल्यो भने नयाँ नेतृत्व चयन हुन्छ, निर्वाचन आयोगमा चाहिँ स्वीकृतिको लागि जान्छन्, पार्टी कार्यालय कब्जा गर्छन्। त्यो त 70% गएर पार्टी कार्यालय कब्जा गरेपछि सिद्धियो त।
गगन विश्वले ए डाक्टर साहब, पार्टी कार्यालय त कब्जा गर्लान्, फागुन 21 मा निर्वाचन भइहाल्यो भने
त्यो सरिहाल्छ नि, के ठुलो कुरो त, सरिहाल्छ नि, सरिहाल्छ नि निर्वाचन सर्छ, किन सर्दैन?
हो त्यसो फेरि भन्नु हो। काङ्ग्रेसको कारण सर्छ?
एउटा देशको चाहिँ प्रमुख चाहिँ डेमोक्रेटिक चाहिँ पार्टीको कारणले गर्दाखेरि सर्छ नि, किन सर्दैन? काङ्ग्रेस ल चुनावमा म भाग लिन्न भन्यो भने चुनाव गरेर देखाउनु न, त्यो हिम्मत छ?
कुन काङ्ग्रेस? काङ्ग्रेस दुईटा भयो भने अब बन्द सूची कहाँबाट बुझाउने अर्को पक्षले?
होइन, त्यस्तो होइन, एउटै हुन्छ, एउटै हो काङ्ग्रेस।
फुट्दैन।
महाधिवेशनले निर्णय गरिसकेपछि त्यही नै काङ्ग्रेस हो।
शेरबहादुर गल्छन्, शेरबहादुर गल्लान्,
होइन, गल्ने होइन, शेरबहादुर त यसै सकिएका छन्, उसै सकिएका छन्, सकिहाल्छन् नि।
तर शेरबहादुर सके पनि कसरी भन्ने के डाक्टर साहब? पाँच पाँच पटक प्रधानमन्त्री भएकै हुन्, श्रीमतीलाई परराष्ट्र मन्त्रीसम्म बनाए, अब उमेरले 80को सेरोफेरोमा छन्। अब विधानले पनि दोस्रो पटक तेस्रो पटक फेरि सभा
ए त सुन्नुहोस् न, तपाईँ पार्टी सभापति र तपाईँ प्रधानमन्त्री भयो, तपाईँको श्रीमतीलाई नि तपाईँले बनाउन सक्नुहुन्थ्यो, त्यो ठुलो कुरो होइन कि।
होइन होइन, भन्नुको मतलब उनले सबै प्राप्त गरिसके जीवनमा गर्नुपर्ने कुरा, पैसा पनि कति रहेछ भन्ने कुरा आगोले जल्दाखेरि सबै देखियो, त्योभन्दा बढी पैसा के गर्ने होइन? शेरबहादुरलाई सबै पुग्यो नि, कार्यवाहक दिएर सिङ्गापुर गएका मान्छे फेरि रियाल छोड्दै यहाँ त केपी ओलीले भड्काए भन्छन् कि केपी ओलीसँग भेटेपछि
यस्तो अझै पनि त्यो स्वार्थ समूहको अभिष्ट पुरा भएको छैन। स्वार्थ समूहको अभिष्ट पुरा गर्नका लागि चाहिँ उहाँ अझ कति बदनामी खप्नुपर्ने हो त खप्नुहुन्छ, खेप्नुहुन्छ।
हेर्नुहोस् त, यो ग्रेसफुल एक्जिट भइदिया भए कति राम्रो हुन्थ्यो।
हेर्नुहोस्, होइन, ग्रेसफुल एक्जिट भइसकेको थियो। आम पिपुल देखेर र आम कार्यकर्ताले चाहिँ ट्रुली अ डेमोक्रेटिक लिडर भनेको त शेरबहादुर रहेछ भन्ने खालको त परिसकेको थियो त।
त्यो किन थाम्न सकेनन्
होइन, त्यो गिरोहले दिँदैन नि त। त्यो गिरोह त के हो भन्दाखेरि आफ्नो कुनै क्षमता छैन, शेरबहादुरको पर्सनालिटीलाई चाहिँ अगाडि राखेर चाहिँ आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने हो नि त।
भने शेरबहादुर देउवा गिरोहको घनचक्करमा परे।
एक्ज्याक्टली
अब डाक्टर साहब, शेरबहादुर देउवा त गिरोहको घनचक्करमा परे, उनका साथ छोडेर 30 केन्द्रीय सदस्य यता आए। जीवनभर साथ दिएका गोपालमान श्रेष्ठ जति बेला देउवा जेलमा हुँदा पनि 11औं महाधिवेशन गरेर कार्यवाहक सभापति भएर त्यत्रो जिम्मेवारी पुरा गरेका गोपालमान श्रेष्ठ समेत यता आए। उदय शमशेर राणादेखि लिएर पुष्पा भूषालसम्मका मान्छेहरू यता आए। अनि शेरबहादुर देउवालाई त्यो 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 रोक्ने अरू शक्ति के छ? 30 केन्द्रीय सदस्य उनको पक्षकाल छोडे,
पठाएको हो कि शेरबहादुर देउवा आफैले पठाएको हो कि त्यहाँ भाँडभैलो गर्न भनेर?
भाँडभैलो त भएन नि त।
होइन, भोलि चाहिँ तिनकै हस्ताक्षर सहित चाहिँ फेरि निर्वाचन आयोगमा जाँदाखेरि ए त्यो मेरो हस्ताक्षर होइन भनेर भन्न सकिनु पनि त भयो नि। गिरोहको मान्छे त कहाँ कसरी परिचालित हुन्छ थाहा हुँदैन नि त, त्यो पनि गरे हुन सक्छन् नि।
भनेपछि शेरबहादुर पनि चुप लागेर चाहिँ बसेका छैनन् होइन?
छैन नि, कहाँ पार्टी सभापति हो, कहाँ चुप लाएर बस्छन् भने
हुनसक्छ के त डाक्टर साहब? अब यदि अब अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा बन्द सत्रमा नेतृत्व चयनको प्रक्रिया अगाडि बढाएर कथम गगन थापालाई त्यो भिडले, त्यो बन्द सत्रले, त्यो महाधिवेशनको हलले सभापति चयन गर्यो भने के हुन्छ त्यति बेला?
त्यो काङ्ग्रेस पार्टी नै हुन्छ,
आधिकारिक पार्टी गगनहरूकै हुन्छ
त्यो नै आधिकारिक हुन्छ। किनभने राजनीतिक रूपमा जितेपछि अरू कानुनी कुराहरू छोडिदिनुहोस्, कुनै अर्थ र महत्त्व राख्दैन त्यसले। आधिकारिक रूपमा त्यही नै हुन्छ, उनले हिम्मत गर्छन् कि गर्दैनन् त्यति मात्रै हो। र बाँकी अब सुन्नुहोस्, यो के हो भन्दाखेरि चाहिँ यो काङ्ग्रेसमा जे जति भएको छ नि आज, यो जेनजी मुभमेन्ट पछिको चाहिँ घटनाक्रमहरू हुन्, हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ।
राजनीति।
र जेनजी मुभमेन्टको अब्जेक्टिभ के हो त्यो कुरालाई राम्रोसँग बुझ्यो भने काङ्ग्रेस पार्टीको यो झैझगडाहरू केही पनि जस्तो लाग्दैन तपाईँलाई। जेनजी मुभमेन्टको मेजर अब्जेक्टिभ भनेको चाहिँ पुरानो लिडरसिपलाई चाहिँ फाल्ने, नयाँ लिडरसिप लिएर आउने, होइन। नयाँ लिडरसिप ल्याउने हकमा चाहिँ नयाँ पार्टी भनेर चाहिँ जुन रवि लामिछानेको पार्टी हो, त्यो पार्टीमा चाहिँ जोडजाड अझै पनि चाहिँ जोड घटाउहरू भइरहेछन् त्यहाँनिर।
त्यसले चाहिँ थेग्न नसक्ने भयो। नसक्ने भइसकेपछि चाहिँ काङ्ग्रेसबाट नै चाहिँ अब त्यसलाई चाहिँ थेग्नुपर्ने स्थिति चाहिँ आयो। आउँदै गर्दाखेरिमा हैन खेल्ने चाहिँ अब खेलाडीहरू जो प्रतापभित्रका खेलाडीहरू हुन्, यो चोइट्याएर लिएर गएर चाहिँ भोलि तोसँग सहकार्य गरेर भए पनि चाहिँ जसरी हुन्छ आगामी निर्वाचनमा चाहिँ नयाँहरूको चाहिँ वर्चस्व कायम हुनु पर्यो संसदमा, अब्जेक्टिभ त्यतातिर हो। त्यसले गर्दाखेरि विश्व गगनले आज जे गरिरहेका छन् नि, उनको आफ्नो पपुलारिटी थियो, त्यसले मात्रै होइन, ठुलो डिजाइन अन्तर्गत चाहिँ त्यो भएको खेलमा उनीहरू चाहिँ त्यही रूपमा चाहिँ प्रस्तुत भएका छन् र आम चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूले नै त्यो कुरालाई चाहिँ साथ दिए होइन। काङ्ग्रेसका कार्यकर्ताहरू परिचालन भएर साथ दिएका होइनन् नि, काङ्ग्रेसका कार्यकर्ताहरू त चेन्ज खोजेको थियो पार्टीमा, त्यो चेन्जको पक्षमा उनीहरू जाँदै गर्दाखेरि खेलिदिन्छ, त्यही सेन्टिमेन्टमा खेल्ने हो नि।
त्यही सेन्टिमेन्टमा चाहिँ त्यो शक्ति खेल्यो होइन।
र अब यो बढी होला उमेशजी, सिंहदरबार चाहिँ जल्ने समय र एउटा कुनै चाहिँ दूर दराजको चाहिँ वडा कार्यालय जल्ने समय एउटै थियो। ठुलो ग्रान्ड डिजाइन र ठुलो प्लानिङका साथ भएको 24 गतेको घटना हो र जुन शक्तिले 24 गते गरायो त्यो घटना र आज एउटा अंश जुन महाधिवेशन भइरहेको छ त्यो महाधिवेशन नै त्यो फोर्सले काम गरेको छ।
सत्य यो हो
यति धेरै छन् त्यहाँभित्रका जुन कुराहरू पब्लिकली भन्दै गर्दाखेरिमा यो निरन्तरता निरन्तरता र शक्ति त्यही नै हो जो 24 गते सिंहदरबार र तपाईँको दूरदराजको वडा कार्यालयको टाइमिङ,
भने जेनजी आन्दोलनको एउटा अंश हो यो निरन्तरता। गुहियो कुरो चाहिँ यो हो है।
यो मूल कुरा यो हो। चुरो कुरो भन्नुहुन्छ तपाईँ, चुरो कुरो यो हो र त्यसको निरन्तरताको रूपमा चाहिँ यहाँसम्म आइपुगेको छ। यसपछि नै अझ के हुन्छ तपाईँ हेर्दै जानुहोस् र यो कन्टिन्युएसन भइरहेको छ। त्यो कन्टिन्युएसनको चाहिँ प्रोसेसको रूपमा यसलाई बुझियो भने बल्ल छर्लङ्ग हुन्छ बुझाइ, होइन भने चाहिँ हामी फेरि यो गाँजे र माझे कानुन कुरा यतातिर चाहिँ गयौँ भने त्यो धेरै अलमल हुन्छ। मूल कुरा चाहिँ जुन डिजाइनरले जसरी खेलिरहेको छ त्यो खेल्ने क्रमको एउटा चाहिँ घटना यो पनि हो।
अब अगाडि के हुन सक्छ डाक्टर साहब?
मैले देख्दाखेरि मैले जति चाहिँ तिनलाई बुझेको छु त्यो बुझ्दै गर्दाखेरिमा चाहिँ विश्व र गगन फिर्ता हुने स्थिति चाहिँ सहमति गर्ने स्थिति छैन। त्यहाँ पनि जासुसहरू नै लडाइँ हुने त, उनीहरू सहमति गर्दैनन् दुईटा जासुसले, एउटाले अर्कोलाई सकाउनै पर्ने हुन्छ।
भने शेरबहादुर देउवामाथि चाहिँ लगातार प्रहार देखियो नि त। 24 गते
सुन्नु, शेरबहादुर देउवाको
पनि उनै कुटिए, अहिले पनि उनै लखेटिए,
होइन, शेरबहादुर देउवाको सबभन्दा ठुलो मिस्टेक के हो? त्यो उनीहरूको दृष्टिकोणमा, मेरो दृष्टिकोणमा होइन। शेरबहादुर देउवाको सबैभन्दा ठुलो मिस्टेक भनेको 2056 सालदेखि 56 पछि 2079 को चाहिँ जुन संसद हो त्यो संसदमा डेमोक्रेटहरूको बहुमत थियो र डेमोक्रेटिक कम्युनिटीले र त्यो शक्तिले शेरबहादुर देउवालाई के भनेको थियो भने डेमोक्रेटिक एलायन्सेस गरेर चाहिँ डेमोक्रेटिक एलायन्सको लिडर बन, कम्युनिस्ट बोकेर नहिँड। शेरबहादुर देउवालाई दिएको स्पष्ट म्यासेज। शेरबहादुर देउवा त्यो बाटोमा हिँड्दै हिँडेनन्, कम्युनिस्टको सहायक भए। त्यसको दनक 24 गते खाएका हुन् र त्यसपछि अब खाँदैछन् कन्टिन्यू। त्यसमा
अझै उनी ओलीसँग चोचो मोचो मिलाएको मिलै छन् नि त।
त्यही भएर त यो घटना भयो त। राष्ट्रिय सभामा चाहिँ जुन चाहिँ एउटा चोचोमोचो मिल्ने काम भयो, त्यसपछिको चाहिँ विशेष महाधिवेशन हो। यो जवाब हो शेरबहादुरलाई,
अनि गगन विश्वले प्रश्न भनिरहेछन् अब कम्युनिस्टसँग गठबन्धन हुँदैन, यही मेसेज दिइरहेछन्।
हुँदैन। उनले यही मेसेज दिइरहेछ
भने शेरबहादुर देउवा बोल्न नसक्ने हो, बुझकी नेता हुन्, सबै थाहा पाउँछन्, उनी एक एक हिसाब गर्छन् भन्छन् त मान्छे त।
होइन। गिरोहले कहाँ बुझ्छ भने के शेरबहादुर देउवाले बुझेर भएन नि। शेरबहादुर देउवाले त अनेस्टली 24 गतेको घटनापछि त केन्द्रीय समितिमा आएर 14 पेजको चाहिँ एउटा ड्राफ्ट चाहिँ पढेर, स्टेटमेन्ट पढेर गएका हुन् नि त। शेरबहादुर देउवाको इच्छा थियो, तर गिरोहले त घिसारेर लिएर आयो नि त। फेरि
भने उनीहरूले सुखै नपाउने भए होइन।
उनले सुख पाउँदैन नि, किन नेपालको राजनीति भने दलदल हो के, चाहेर पनि चाहिँ आफूले चाहेर पनि चाहिँ एक्जिट प्लान हुन सक्दो रहेछ कि। तपाईँ हामी संवादमा कति भन्यौँ, जेनजी मुभमेन्ट नहुँदै 6-8 महिना 1 वर्षदेखि सिनियर लिडरसिपहरूले आफ्नो एक्जिट प्लान गर्नुहोस् है।
हो।
कतिचोटि तपाईँ भिडियो खोलेर हेर्नुहोला, एक्जिट प्लान गर्नुहोस्, तपाईँहरूको खतरनाक चाहिँ स्थितिहरू आउँदैछन् भनेर त हामीले त्यति बेलै त भनेका थियौँ त। यी कुरा त हामीले त्यति बेलै बुझाया हो नि त। त्यसले गर्दाखेरि जसै चाहिँ तपाईँको चाहिँ फेरि पनि देउवा र चाहिँ ओलीको चाहिँ तपाईँको जुन सहकार्य गर्ने भन्ने स्थिति चाहिँ अथवा इभन त्यो नेपाली कम्युनिस्ट पार्टी भनेको हिजोको माओवादी होइन, सहकार्य गर्ने भनेर राष्ट्रिय सभामा चाहिँ अब भागभन्डा लगाए, विशेष महाधिवेशन सुरु भएको छ। र स्पष्ट शेरबहादुर देउवाले नबुझेको कुरा के हो भन्दाखेरि चाहिँ डेमोक्रेटिक एलायन्सको लिडर हुन सकेनन्, उनी त्यो गिरोहको मात्रै लिडर भए, त्यसको दनक उनले खाइरहेका छन्।
अब डाक्टर साहब यति भनेपछि त कुरो प्रष्ट भइसक्यो। अब शेरबहादुरका पछि लागेका मान्छेहरूको राजनीतिक हालत के होला? जस्तै उदाहरणको लागि कृष्ण सिटौला जस्ता मान्छे, प्रकाशमान जस्ता मान्छे, विमलेन्द्र निधि जस्ता मान्छे, प्रकाश शरण महत जस्ता मान्छे, जो पूर्णबहादुर जस्ता मान्छे शेरबहादुरको ठाक्रो नलाग्ने भने उनीहरू फल्नै सक्दैनन् क्या, यिनीहरूको हालत के होला?
होइन, उनीहरूको मालिक कमजोर भएको छ, ती सकिए,
सकिए होइन, असान्दर्भिक भइसक्यो, स्वयं देउवा समेत असान्दर्भिक भइसक्यो।
असान्दर्भिक। देउवा पनि असान्दर्भिक,
हेर्नु त त्यो शशाङ्क कोइराला।
एक्ज्याक्टली सबै असान्दर्भिक भइसक्यो नि।
अब शेखर कोइरालाको कुरा गरौँ है, उनी त देउवाभन्दा इतरका थिए, कुनै बेला त गगनसँगै मिलेर 14औं महाधिवेशनमा एउटै एलायन्समा थिए, उनी 15औं महाधिवेशन पर्खेर बसिरहेको थिए है। यी राजनीति गर्न मान्छे माहिर होलान् भनेको त पटक्कै होइन रहेछन् भन्ने प्रश्न देखिन थाल्यो क्या। एउटा राम्रो चिकित्सक हुन् तर राम्रो राजनीतिज्ञ होइनन् भन्न थाले मान्छेहरूले, किनभने समयको पच्चा बुझ्न नसक्ने नेताका रूपमा परिचित भए। त्यही भित्र त्यही रगत कोइराला, गिरिजाप्रसाद कस्ता थिए, बीपी कस्ता थिए होइन, बीपीसँग त कसैको तुलनै भएन। गिरिजाप्रसाद पनि सङ्गठनका लागि अहोरात्र खट्ने, त्यो गिरिजाप्रसादको गुण शेखरमा छ है भनेर भन्थे मान्छेले, तर पच्चाप त बुझ्दै बुझ्दैन रहेछन्। यति बेला न घरको न घाटको, न देउबाको न गगन विश्वको, हेर्नु त कस्तो अवस्थामा। अब समयको पच्चाप बुझ्न नसक्दा शेखरको अवस्था के होला काङ्ग्रेसमा?
होइन, पहिलेको त शेखर कोइराला प्रोफेसनल हो उहाँ, तर प्रोफेसनल पोलिटिक्स होइन, प्रोफेसनल पोलिटिसियन होइन, उहाँ पछि मात्र पोलिटिक्समा जोइन गर्नुभएको।
हो,
त्यसले गर्दाखेरि यो जम्मै इतिहासका चाहिँ जुन राजनीतिक चाहिँ भित्रका चाहिँ हो त्यो घटनाक्रमहरू उहाँलाई चाहिँ थाहा नभएको, उहाँले चाहिँ स्ट्रेट फरवर्ड होइन पोलिटिक्समा चाहिँ एउटा भनौँ न स्ट्रेट फरवर्डै पोलिटिसियन हो होइन।
ती घटनाहरू थाहै छैन
जसरी चाहिँ उहाँ आउनुभयो र चाहिँ 14औं महाधिवेशनमा जुन 40% मत आयो, लिडर उहाँ बनिसक्नु भएको होइन, ठुलो नेता भइसकेको हो। उहाँले त्यसलाई चाहिँ धान्न सक्नु भएन। धान्न किन सक्नु भएन भन्दाखेरि चाहिँ जसले मलाई साथ दिए ती साथ दिएकाहरू मभन्दा पनि खतरनाक छन् है भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो।
भने गगनले चिन्न सक्नु भएन उहाँले।
गगनलाई चिन्नु भएन। त्यति बेला उहाँले चाहिँ गर्नुपर्ने चाहिँ मिस्टेक के हो त भन्दाखेरि विश्वलाई आफ्नो टिममा लिनु पर्थ्यो कि, किनभने विश्व भनेको प्रोफेसनल पोलिटिक्स र चाहिँ एउटा विचारसहितको नेता हो कि, जुनसुकै विचार बोकुन् कि उनले होइन, उनी त्यो विचार बोकेकोमा जस्तो यो मिस्टेक्सहरू कहाँ कहाँ देखिन्छ भनौँ भन्दाखेरि मैले यो कुरालाई पनि एसुम्सन गर्छु कि रामचन्द्र पौडेल र शेरबहादुर देउवाको प्रतिस्पर्धा हुँदै गर्दाखेरिमा 13औं महाधिवेशनमा, I think 13औं महाधिवेशनमा रामचन्द्र पौडेलले गरेको गल्ती के त भन्दाखेरि चाहिँ शशाङ्कलाई महामन्त्री बनाएर रामचन्द्र सकिए। त्यति बेलै शेखर कोइराला महामन्त्री बनाएको भए रामचन्द्रले चुनाव पनि जित्थे र त्यसपछि रामचन्द्र पौडेल देशको चाहिँ प्रधानमन्त्री पनि हुन सक्थे र त्यसपछि काङ्ग्रेस पार्टीमा शेखर कोइराला चाहिँ एज ए सक्सेसरको रूपमा पनि आउँथे। रामचन्द्र पौडेलले गरेको गल्तीका कारण
शेखरको राजनीति सकियो,
शशाङ्कको पनि सकियो, शेखरको पनि सकियो। एक त्यसपछि दोस्रो पटकमा आउँदै गर्दाखेरिमा त मैले भनिसकेँ शेखर कोइरालाले गगन थापालाई होइन लिनुपर्ने थियो विश्वप्रकाशलाई, र लिन सक्ने स्थिति पनि थियो, त्यो म्यानेज गर्न उहाँले नसके हो। त्यसको परिणाम अहिले आएर चाहिँ उहाँले भोग्दै हुनुहुन्छ होइन।
भोग्दैछन्।
किनभने यी गगनहरू भने त जेसो ढुङ्गा हानेर आएका हुन् नि त, प्योरली पोलिटिसियन हुन् कि यिनीहरू, प्रोफेसनल पोलिटिसियन हुन् यिनीहरू सबै तोतेगढमा। र त्यति मात्र नभएर त्यस्तो ठुलो चाहिँ हाइट र त्यस्तो पारिवारिक चाहिँ विरासत नभएको कारणले गर्दाखेरि चलाउनलाई पनि यस्ता मान्छे चलाउन सजिलो हुन्छ, यस्ता मान्छे बनाउन सजिलो हुन्छ र यस्ता मान्छेलाई प्रयोग गर्न सजिलो हुन्छ। र स्पष्ट कहाँनिर चाहिँ गगन थापा चाहिँ नेपाली काङ्ग्रेसको सभापति हुँदैछन् भन्ने कुरा कहाँबाट देखिन्छ भनेर भन्दा एमसीसी पास गर्ने क्रममा जुन गगन थापाको लिडरसिप हो नि, संसदमा जुन लिडरसिप देखियो नि, त्यो देशको भावी प्रधानमन्त्री र भावी काङ्ग्रेसको सभापतिको लिडरसिप त्यो दिन झल्केको हो। कसैले अनुमान गरेनन् त्यति बेला। जुन रूपमा चाहिँ उनले एमसीसीको चाहिँ एडभोकेसी गरे, त्यो गर्दै गर्दाखेरिमा चाहिँ जुन शक्तिले जहाँ पुर्याउन चाहेको हो लिडरसिप त त्यसरी ग्रुमिङ गरिरहेको छ भन्ने कुरा शेखर कोइरालाले नबुझ्या हो। शेखर कोइरालालाई लाग्यो कि एमसीसी भनेको चाहिँ डेभलपमेन्ट प्रोजेक्ट हो भन्ने लाग्यो। एमसीसी डेभलपमेन्ट प्रोजेक्ट नै होइन, त्यो स्ट्राटेजिक प्रोजेक्ट हो। त्यो स्ट्राटेजिक प्रोजेक्टले कसलाई लिडरसिप चाहिँ बनाउँदैछ भन्ने कुरा त उहाँहरूले त्यति पनि बुझ्नु भएन। नबुझ्दै गर्दाखेरिमा चाहिँ भएको परिणाम चाहिँ यो हो। र गगन थापा इस्टाब्लिस कार्यकर्ताको हिसाबले पनि, त्यसपछि गएर शक्ति केन्द्रको आठ भरोसाका पनि हिसाबले, सबै हिसाबले चाहिँ स्ट्रङ भइसकेर यो महाधिवेशनले सभापति बनाएको अवस्थामा मूल काङ्ग्रेस नै त्यही हो।
स्ट्रङ भइसक्यो। अब डाक्टर साहब, बाहिर भित्र जेसुकै भए पनि तपाईँले भनेका जस्ता साजिस, षड्यन्त्र, जासुसहरू होइन, अब अहिले विदेशीहरूको लडाइँले काङ्ग्रेस यो अवस्था आयो भने कार्यकर्तामा त एउटा उत्साह छ। शेरबहादुर देउवाको सिन्डिकेट गयो, पुरानाहरूको सिन्डिकेट गयो, हुन पनि हो नि डाक्टर साहब।
एक्ज्याक्टली हो, एकदम हो, रियल हो नि,
हेर्नुहोस् त, 48 सालमा गृहमन्त्री भएको मान्छे आज चाहिँ 31 वर्ष भइसक्यो, 31 वर्षसम्म सत्ताको वरिपरि छ।
हो नि,
दुईजना मान्छेले थाम्नुपर्छ, अहिले पनि ऊ सत्ता छोड्दैन।
हो
एक अर्को कम्युनिस्टसँग, कम्युनिस्टको भातृ संस्था जस्तो भएर कहिले हसियालमा भोट हाल्न लगाएको छ, कहिले सूर्यमा भोट हाल्न लगाएको छ, कहिले केमा भोट हाल्न लगाएको छ। मान्छे आजित थियो नि, काङ्ग्रेस भएर काङ्ग्रेस हुन पाएको थिएन नि त मान्छे।
हो नि, हो नि,
यो कुराबाट गगन थापा र विश्वप्रकाशले जुरुक्क उठाएर हामी काङ्ग्रेसलाई काङ्ग्रेसकै किताबमा पुर्याउँछौँ भन्दा त काङ्ग्रेसीहरू खुसी हुनु स्वाभाविक होइन र?
स्वाभाविक हो, हो स्वाभाविक हो, स्वाभाविक हो।
भित्र जेसुकै होला, तपाईँ हामीले भनेको कुरा त सबैले बुझ्दैन,
बाहिरदेखि नै जुन अपहरणका कुरा छन् नि एकदम ठिक गरे हुन्, हो
त्यो त स्वाभाविक हो नि, ठिक छ होइन? अब यस्तो स्थितिबाट गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वमा आयो भने देखियो नि युवाको, हेर्नुहोस् त त्यो गगन थापाको प्रतिको क्रेज।
हो
अब जो विकल्प भनेर चाहिँ उधुमै मचाएर आएको थियो नि त, पुराना पार्टीहरूले लुटे, देउबा ओली प्रचण्डले म्युजिकल चेयर बनाएर देश लुटे, अब लुट्न दिन्नौ, यी भ्रष्टहरूलाई हामी ठेगान लाउँछौँ, 75% भोट त रासोपामा काङ्ग्रेसकै होला होइन भन्दै आएकाहरू अथवा काङ्ग्रेस छोडेर गएर रासोपामा माथिल्लै पदमा पुगेकाहरूले पनि एकचोटि सोध्नुपर्ने बेला आएन।
होला, हो
गगन र विश्व यसरी आएपछि अब नयाँ भनेका, विकल्प भनेका, वैकल्पिक भनेका अथवा रवि बालेन कुलमानहरूलाई गगन र विश्वको यो धमाकेदार इन्ट्रीले, अघिका जे जे कुरा छन् भित्र छँदैछन्, धमाकेदार इन्ट्रीले बाह्य पोलिटिक्स, नेपाली पोलिटिक्समा चाहिँ त्यो राजनीतिक वृत्तमा के असर पार्ला ल भन्नुहोस् त?
छँदैछ। होइन, राजनीतिक विरुद्धमा असर पार्ने भन्ने कुरा त यो नेपालको भूराजनीतिमा चाहिँ सुन्नु न, भूराजनीतिमा जसले जुन जुन तरिकाबाट पहुँच र प्रभाव चाहिँ जमाइरहेका थिए, अब उनको आफ्नो खेल त हुँदै हुन्छ, त्यो भित्रबाट भए अब के हुन्छ भन्ने कुरा हो कि आकर्षण होइन।
अनि जस्तो आकर्षण थियो नि नयाँहरूप्रति अथवा नयाँ अनुहार, त्यो छँदैछ, जस्तो आकर्षणको हिसाबले थियो नि त,
गगनको अगाडि नयाँ आएका भनेको त कोही पनि टिक्नै सक्दैन नि, होइन, सबै फिका हो नि।
फिक्का हुने भयो नि त।
जस्तो बालेनलाई चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट चाहिँ घोषणा गरियो होइन, गगन अगाडि सार्ने बित्तिकै बालेनको कुनै अर्थ रहन्छ?
गगन अगाडि सारियो भने
रहँदैन नि।
रविको
रविको मिनिङै छैन नि। रवि त रविलाई त एज अ चाहिँ त्यो रूपमा काउन्ट नै गर्ने कुरो भएन होइन।
कुलमान बालेन रवि
अब बाँकी कुलमान त हिँडिसके होइन। अब बाँकी रह्यो बालेनलाई चाहिँ त्यसरी सारेर त्यहाँनिर जुन जुन प्रोपागन्डा गरियो नि, त्यो एउटै शक्ति केन्द्र उपज हुन् कि यिनीहरू भने। शक्ति केन्द्रले के चाहिँ ठान्यो भनेर भन्दाखेरि चाहिँ तिनले नेपालको राजनीति थेक्न सक्दैनन्।
तिनीहरूले थेग्न नसक्ने भए,
नेपालको राजनीति थेक्ने भनेको चाहिँ गगन विश्व जस्तो चाहिँ साँच्चै नै राजनीति बुझेका र राजनीति गरेका भनौँ न, जग त यिनीहरूको छँदैछ नि।
जग भएका
त्यत्रो काङ्ग्रेस पार्टीको महामन्त्री भने तपाईँ सानो कुरा हो, एउटा ऐतिहासिक पार्टीको। त्यसैले गर्दाखेरि यिनीहरू आउँदै गर्दाखेरिमा ती सबै फिका पर्छन् र ती अन्ततोगत गगन थापाको चाहिँ जुन नेतृत्वको चाहिँ काङ्ग्रेस हुन्छ होइन,
त्यही एकत्रित हुन्छन्
त्यसमा सहकार्य गर्छन् अथवा त्यसमा चाहिँ भोलि तपाईँको चाहिँ मिल्छन्। त्यो हो
भने प्रजातान्त्रिक डेमोक्रेटिक फोरम चाहिँ बलियो हुने स्थिति भयो।
डेमोक्रेटिक लिडरसिप अब आउँदैछ, डेमोक्रेटिक फोरम चाहिँ अब निकै नै बलियो हुँदैछ
कम्युनिस्टका लागि यो कति खतरा।
होइन। अब यस्तो कम्युनिस्टले त धेरै पहिलेदेखि बाटो बिराइसकेको हो नि त, किनभने कम्युनिस्ट आन्दोलनमा नेतृत्व भएन कि। अब कम्युनिस्ट आन्दोलनको नेतृत्व ओलीजीले गरेर पनि हुन्छ भने कि।
अब यो मेसेज चाहिँ देउबा र देउबाहरू आउट भए अथवा शेखरहरू आउट भएर गगन विश्व हाबी भए काङ्ग्रेसमा भने अब यसले त योगेशले त सहस्रै स्वीकारेर एकदम बधाई दिइसके। हुन त सूर्य थापाहरू अरू महेश बस्नेतहरूले चाहिँ आक्रोश पोखिरहेछन्, भडास पोखिरहेछन्,
होइन, उनीहरू बोल्नुको त्यति धेरै तुक राख्दैन।
तर योगेश भट्टराईले तिमीहरू बोल्यौ, हामी पनि बोल्यौँ, हामी बोल्ने मात्रै गऱ्यौँ, तिमीहरूले गरेर देखायौ भनेर जसरी लेखे, एमाले अथवा ओली प्रचण्डलाई चाहिँ देउबालाई त दनक दिइसके यिनीहरूले, उनीहरूले पनि दनक।
हो नि, हो नि, होइन, ओली प्रचण्ड पनि एकसाथ सकिन्छ, एकैचोटि सकिन्छ नि। गगन मात्रै चाहिँ लिडरसिपमा आयो भने काङ्ग्रेसमा बाँकी तोर लिएर त सबै गयो, सबै पार्टी गए।
अब अरू त सकियो डाक्टर साहब, देश चाहिँ रहला कि सकिएला त? अब यहाँ छ नि त मूल प्रश्न, डर एमसिसीसँग जोडिएका गगन, वेस्टर्नसँग जोडिएका गगन विश्व, अब भन्नुहोस् त तिनीहरू त सकेलान्, देश के हुन्छ?
हो, सबभन्दा सबभन्दा चाहिँ महत्त्वपूर्ण हो, सबभन्दा महत्त्वपूर्ण कुरा यहीँनिर हो। अब देश के हुने भन्ने कुरामा त हामी चाहिँ जासुसको चाहिँ जालोमा परिसकेका छौँ। देश त एकदम प्रष्ट जासुसको जालोमा परिसकेपछि अब परिस्थिति कस्तो हुन्छ भनेर भन्दाखेरि हेर्नुहोस्, बेनिफिट अफ डाउट पनि दिनुपर्छ। गगन भनेको चाहिँ ढुङ्गा त अमेरिकामा बसेर अस्ट्रेलियामा बसेर हाने त होइन नि त, ढुङ्गा त यहीँ बस्यो, यहीँ लड्यो, यहीँबाट चाहिँ नेतृत्व आफूमा नेतृत्वमा चाहिँ स्थापित गर्यो। अब के हुन्छ भन्दाखेरि हिजो गगनमा चाहिँ जुन थोरै जिम्मेवारी थियो, भोलि चाहिँ सभापति हुँदै गर्दाखेरि गगनमा चाहिँ जिम्मेवारी धेरै हुन्छ। पहिलो कुरा हिजोको जस्तो गगनमा चाहिँ हुँदैन, त्यसमा ट्रान्सफर्म हुन्छ। दोस्रो कुरा चाहिँ गगन त जासुसले मात्र बनायो होइन नि त, गगनलाई बनाएका त यी आम कार्यकर्ताहरू, आज हामी 70% 60% कुरा गरिरहेछौँ नि, ती भनेका नेपाली माटोबाट चाहिँ जन्मेर आएका हुन् र तिनलाई क्रस गरेर चाहिँ गगनले चाहिँ कसैले प्रयोग गर्छ भन्दा पनि प्रयोग हुन पाउँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा, कसैले पनि प्रयोग गर्न सक्दैन उसलाई, किन भन्दाखेरि उसलाई दबाब दिने चाहिँ यो 70%, 80%, 90%को जुन काङ्ग्रेसका कार्यकर्ताहरू जो रियल सेन्समा चाहिँ नेसनप्रति चाहिँ समर्पित छ, तिनका दबाबका कारणले गर्दाखेरि चाहिँ गगनले आफ्नो मनखुसी केही पनि त्यस्तो निर्णय गर्न पाउँदैन। त्यो हुने भएकोले चाहिँ एउटा नेसनको एउटा फर्स्ट डेमोक्रेटिक पार्टीको चाहिँ एउटा लिडर हिजो जुन परिस्थितिबाट चाहिँ ऊ त्यहाँसम्म आयो र उसले त्यो एउटा उचाइ हासिल गरिसकेपछि चाहिँ हिजोको परिस्थितिमा परिवर्तन हुन्छ, लिडरसिपमा पनि परिवर्तन हुन्छ कि, र उसलाई मन लाग्दै चाहिँ इभन देउवा बराबर युज गर्न पनि सक्दैन गगनलाई झन्, किनभने यो जुन खालको रूपान्तरण काङ्ग्रेसमा भइरहेको छ नि यसको चर्को दबाब हुन्छ। त्यो हुने भएको कारणले गर्दाखेरि हामी त्यसरी डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, कुनै पनि लिडरसिपसँग के डराउनु पर्छ जस्तो चाहिँ। र बाँकी रह्यो नेसनको बारेमा चाहिँ उनीहरूले जुन खालको चाहिँ त्यही महाधिवेशनमा प्रस्तावहरू लिएर आए नि, त्यतिमा अड्दियो हुन्, नेसन ठिक ढङ्गबाट चाहिँ अगाडि जान सक्छ। मात्रै कुरो के हो भन्दाखेरि यहाँनिर चाहिँ एउटा डाउट गर्ने कुरो के हो भन्दाखेरि यिनीहरू भने त सेकुलरिस्ट हुन्, गगन विश्व भनेको चाहिँ यिनीहरूलाई चाहिँ नेपालको आफ्नो मौलिक परम्परा, धर्म, संस्कृति, रहनसहनसँग यिनीहरूलाई सरोकार रहँदैन र त्यो बेगर नै चाहिँ नेपाललाई चाहिँ हामी निर्माण गर्छौँ, जुन आयातित चाहिँ ज्ञान प्रणाली छ त्यसबाट निर्माण गर्छौँ भनेर उनीहरूको जुन कन्भिक्सन छ नि गर्न पाइन्छ। जस्तो कोरिया बनिएको छ नि त, कोरिया भनेको आज नेपाललाई चाहिँ कहाँ लैजान खोजिँदै हुन्छ, कोरियाको मोडेलमा लिएर जान खोजिन्छ कि आर्थिक रूपमा चाहिँ सम्पन्नतातर्फ लिएर जाने, तर चाहिँ मूल चाहिँ जुन आफ्नो चाहिँ सभ्यताको चाहिँ राष्ट्रको पहिचान हो त्यसलाई चाहिँ मेटाइदिने। जसरी कोरिया मेटियो नि, दक्षिण कोरिया मेटियो नि, हो त्यो दिशातिर लिएर जाने र एज चाहिँ नेसनको आफ्नो बाउन्ड्री नेसन चाहिँ हुने, तर चाहिँ खासमा चाहिँ नेपालीत्व नभएको चाहिँ नेसन निर्माणमा चाहिँ उनीहरू कारगर रूपमा चाहिँ साबित हुन्छन्। तर यसलाई कसैले चाहिँ तलमाथि गर्ला त्यस्तो भन्ने कुराहरू चाहिँ हुँदैन, जुन दिनसम्म चाहिँ त्यो पश्चिमा शक्तिको चाहिँ शक्ति रहिरहेको अवस्था हुन्छ। जब उसको शक्ति सकिन्छ फेरि यो नेतृत्व पनि जान्छ, अर्को नेतृत्व आउँछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।